हाम्रो स्कुलको सरहरू पनि हुनुहुन्छ।
ए
मेयरज्यूले चाहिँ 10 लाख रुपियाँ
आउँदो चुनावमा उपमेयरमा उम्मेदवारी दिने विचार छ कि? यता पनि उम्मेदवार, त्यता पनि। त्यसले गर्दाखेरि अब यो पानीको सहज होस् होइन, सहज वितरण होस् भन्ने यसमा राम्रो काम गर्नुहोला। म निर्माण व्यवसायीलाई पनि भन्न चाहन्छु होइन, गर्नुपर्छ रिफिल र फेरि
रिफिल गर्नु चाहिँ अलिक गाह्रो छ, त्यसको लागि चाहिँ फेरि हजुरलाई हामी भेट्न आउँछौँ। हजुर
हुन्छ, म भाग्दिनँ।
यसरी नै मेयरज्यूहरू, उपमेयरज्यूहरू, अध्यक्षज्यूहरू हामी सबैजना चाहिँ एक आपसमा चाहिँ पदलाई सम्मान गर्दै हामी मिलेर काम गर्नुपर्छ।
पक्कै पनि। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले हामी वडा नम्बर 2 मा छौँ। यहाँ मेयर साहब पनि आउनु भएको छ।
अनि एउटा चाहिँ प्रमुख प्रशासकज्यूलाई चाहिँ यता लगाइदिनु, यति मात्र अनि यो सम्मान हो हजुर।
यहाँ प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद सर पनि आउनु भएको छ। मेयर साहब वडा नम्बर 2 का वडा अध्यक्षज्यू हुनुहुन्छ, उता वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ।
खोइ ल्याउनु हातैमा, म गोजीमा लाएर लान्छु।
च्यात्नु न हौ खै ल
नगर्नु न हौ।
होइन, यो सम्मान यता हजुरले यहाँ लगाइदिनुहोस्।
होइन, म तपाईँलाई हेर्ने मात्रै भनेको त यहाँ भेला गरिरहेको।
हाम्रो स्कुलको सरहरू पनि हुनुहुन्छ।
ए
ल
हुन्छ,
अब उत्तमजी, यहाँ हाम्रो 4जना सदस्यहरू पनि हुनुहुन्छ।
हो त।
4जना सदस्य।
आवाज चाहिँ
ए यो आवाजलाई बन्द गरिदिनु त।
ए ल
अब म यहाँ सुरु गरौँ हजुर।
गरौँ गरौँ ल।
यो अब मैले यहाँ कुरो राख्नै पर्छ। मेयर साहबलाई धेरै धेरै धन्यवाद, उपप्रमुखज्यूलाई पनि, प्रशासनिक अधिकृतज्यूलाई पनि धेरै धेरै धन्यवाद छ।
प्रमुख
अब बोल्नु अलिक आउँदैन है, जोड्नु।
मै जस्तो हो।
हजुर सर,
अब जे होस् 2 नम्बर वार्डको चाहिँ अब चाहिँ यो सुक्खा मौसममा चाहिँ अब पानीको चाहिँ अब 60-70% पानीको चाहिँ अब त्यो दुःख हुँदैन भन्ने कुरोमा यो योजना भएको छ।
हजुर हजुर सर, सदन के अरे मेगन स्कुल तलतिर क्या सर, बाटो छ नि, रोड होइन, अलि तलतिरै गल्ली छ नि,
अच्छा
अब त्यसले गर्दाखेरि अब यहीँबाट चाहिँ हामीले चाहिँ वासिङ पाइपहरू चाहिँ फिट गरेर चाहिँ लगेर चाहिँ हामी ट्रङ्क लाइनमा हामी जोड्छौँ।
गल्ली छ नि, गल्ली क्या त।
अगाडि ट्रङ्क लाइनमा जोडिसकेपछि अरू पाइपहरू पनि जम्मा 1100 मिटर पाइप छ, 35 मिटर पाइप छ।
1135 मिटर।
त्यो पाइप चाहिँ तपाईँको यहाँ सकिसकेपछि हामी त्रिभुवन हाम्रो इन्जिनियरज्यूहरूले नै अस्ति नै सर्वे गरिसकेको छ, कुन कुन ठाउँमा चाहिँ पाइप लगाउने, कुन कुन ठाउँमा चाहिँ पाइपहरूको चाहिँ बाङ्गो टिङ्गो अथवा वेस्ट भएको पाइपहरूदेखि लिएर मुनि मुनि चाहिँ अब त्यो पानीहरू कता कता चाहिँ तलमाथि भइरहेछ, यी सबै कुरोलाई जोडेर चाहिँ नयाँ पाइप पनि चाहिँ लगाएर चाहिँ जाने सवालको कुरोहरूमा हाम्रो त्रिभुवन पथ एरियामा पनि एउटा पाइप त्यहाँ सिफ्टिङ हुन्छ, एउटा सिंहदेवी लाइनमा पनि एउटा पाइप सिफ्टिङ हुन्छ र अरू भइपरि अब जमिनमा खोज्दै जाँदाखेरि के के चिजले चाहिँ अब 2 नम्बर वार्डमा चाहिँ पानीको चाहिँ अलिकति चाहिँ डिस्टर्ब भएको छ, त्यो चिजलाई चाहिँ हाम्रो राजु, हाम्रो इन्जिनियरज्यूहरूले चाहिँ अस्ति सुसनहरूले चाहिँ यहाँ सबै आएर चाहिँ यहाँ सर्वे गरेको हुँदाखेरि हामीलाई पुरा विश्वास छ। मेयर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यसमा के अरे के चेन्जेस ल्याउँदै गरेको भन्नु त?
यो विशेष गरी चाहिँ यहाँ साह्रै जालो जस्तो परबाट ल्याएको छ, त्यसले गर्दा यहाँ आउने पानी पनि फेरि फुस्रेबाट आउने मात्रै हो।
ए
मुहान अलिकति सानो हुने साथ हावा मात्रै आउने, पानी नआउने समस्या यो एरियामा चाहिँ ज्यादा पनि भयो। अब हामीले एउटै डिस्ट्रिब्युसन लाइनमा ल्याएर त्यहाँबाट गऱ्यौँ भने त्यो प्रब्लम सल्भ हुन्छ।
ए
अनि अर्को कुरो चाहिँ अब हामीले वडाबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ हजुर, अनि एउटा चाहिँ 5 लाख रुपियाँ चाहिँ वडाबाट हामीले छलफल गरेर बजेट छुट्याइदिएको छौँ।
माथि ट्याङ्की चाहिँ माथि फुस्रेबाटै आउँछ होइन, त्यहीँबाट आउँछ। अच्छा,
10 लाख रुपियाँ चाहिँ अब उपमेयरज्यूले, अब बोर्डको अध्यक्ष पनि हजुर नै, त्यसले गर्दा ए मेयरज्यूले,
उपमेयर होइन हौ, होइन यो
सरी,
होइन, आउँदो चुनावमा उपमेयरमा उम्मेदवारी दिने विचार छ कि?
मेयरज्यूले चाहिँ 10 लाख रुपियाँ
यता पनि उम्मेदवार, त्यता पनि
तपाईँले मदको कुरो पनि लिनुभयो त हौ।
त्यस्तो पो छ कि क्या हो? यता पनि अघि त्यही भन्नुभयो मलाई पनि, यता चाहिँ नभन्नु है।
फेरि आउँदा दुईटा दोहोऱ्याएर मेयरमा तपाईँ आउनुहोस्, उपमेयरमा म आउँछु। तपाईँको चाहिँ खानेपानी बोर्डबाट चाहिँ हजुरले योगदान पुर्याइदिनु भएको छ।
केही छैन, घरिघरि हँसाइरहन्छु म।
हामी सम्पूर्ण 2 नम्बर वार्डको चाहिँ वडावासीको तर्फबाट मेयर साहबलाई, हाम्रो चाहिँ प्रमुख प्रशासकज्यूहरूलाई, सम्पूर्ण टिमहरूलाई चाहिँ वडाको तर्फबाट, टोलवासीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ। ए हुन्छ हुन्छ।
अब र हामीले सामान्य यो अब खनेर चाहिँ पाइप सिफ्टिङ गर्ने कामहरू सुरु
सुरु गर्दैछौँ।
ए सुरु हुँदैछ, ठिक छ।
गर्दैछौँ। यस्तै छ मेयर साहब। हजुर,
हुन्छ, हस् ल हेर्नु। ए
ल, वडा नम्बर 2 को खानेपानीको समस्या समाधान गर्नको लागि एकदमै
यसमा अलिकति उत्तमजीले
ए
नयाँ काम सुरु भएको रहेछ।
ज्यू हजुर त्यही हो, त्यहाँ पनि गएको हेर्नु यही छ, भर्खर सुरु हुँदैछ हजुर।
ल ठिक छ, ठिक छ, राम्रो गर्नु, राम्रो गर्नु।
अनि पाइप पनि हजुरको त्यहाँ हामी
यो हाम्रो कसले गर्दैछ? निर्माण व्यवसायीको हो? ए तपाईँ हो? ए ल ल, शुभकामना, राम्रो गर्नुहोस् भन्ने।
यसो
ल
पानीको चाहिँ साह्रै दुःख छ हजुर, एकदम एरिया दुःख छ।
यो एरिया हो,
यहाँभित्र त तपाईँको जब पानीको सुक्खा मौसम हुन्छ 3 महिना 4 महिना त पानीको थोपा पनि यहाँभित्र अब आउने भयो अब।
बजार धेरै भएर यहाँभित्र अब आउने भयो। ठिक छ, हुन्छ, खुसी लाग्यो।
यता यो पाइप पनि हजुरलाई देखाइदिनु।
हुन्छ, पाइप त देखेको छु होला, पाइप त मैले पाइप त
ए
यो पाइप
खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। ल यहाँहरूलाई मैले अब मैले केही भन्नु?
मान्छेले आएर त्यो अझ केही हजुरले दुई शब्द भन्नुहोस् न हजुर।
ठिकै छ। के अरे यहाँ उपस्थित हुनुहुने हाम्रो चाहिँ वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन।
ए हजुर,
हामी उता माथिबाट आउने टोली त छँदै नै छौँ र स्थानीय सबैजना टोल विकास संस्था साथै यहाँका छरछिमेकी सबैजनालाई हार्दिक नमस्कार छ। यो पानीको इम्प्रुभमेन्ट गरौँ भन्ने जुन सुरुवात हुँदैछ आज, यो कुरा राम्रो छ। पानीको मुहान थप्ने कुरामा हामी प्रयासरत छौँ। प्रत्येक सालै हामीले मुहानहरू थपिराखेका छौँ र अर्को साल पनि हामी थप्छौँ, अझै थप्ने मेरो विचार छ। र चाहिँ नि अहिले हामीलाई चाहिँ नि अब प्रदेशले पनि सहयोग गरिराखेको छ र केन्द्रले पनि सहयोग गर्ने भनेर चाहिँ अस्ति पनि गयौँ, थुप्रै गइराखेको छ जान चाहिँ होइन। त्यसपछि पानीको समस्या चाहिँ नहोस् भन्ने हो होइन। यो चाहिँ पानी भन्ने चाहिँ के रहेछ भने जीवनको सबभन्दा ठुलो आधारै पानी रहेछ क्या। पानी बिना चाहिँ होइन भान्सा पनि नपाक्ने, बाथरुम टोइलेट पनि जान नसकिने भनिसकेपछि सकिगयो, अरू कुरा नगर्दा पनि हुने।
होइन जीवनै पानी नि।
त्यसले गर्दाखेरि अब यो पानीको सहज होस् होइन, सहज वितरण होस् भन्ने यसमा राम्रो काम गर्नुहोला। म निर्माण व्यवसायीलाई पनि भन्न चाहन्छु होइन। र यो बनाइसकेपछि पछि फेरि यो रिपिच पनि गर्नुपर्छ फेरि, नत्र फेरि यहाँ पब्लिकले फेरि होइन भइहाल्छ फेरि।
हजुर यो यसमा
त्यसले गर्दा त्यो पनि हामी गर्छौँ, त्यो पनि गर्छौँ र
ल धन्यवाद छ हजुर। मेयर साहबले राम्रो कुरो गर्नुभयो कि यो खालि 15 लाख रुपियाँ चाहिँ यो पाइप सिफ्टिङ र यो विविधको मात्रै रहेछ कि यसलाई फेरि तपाईँको रिफिल गर्ने चाहिँ अलिक गाह्रो छ।
रिफिल गर्नुपर्छ, रिफिल र फेरि
त्यसको लागि चाहिँ फेरि हजुरलाई हामी भेट्न आउँछौँ हजुर।
हुन्छ, म भाग्दिनँ,
तपाईँ कहाँ भाग्ने खालको हो, तपाईँ त जुत्ने खालको हो त्यो।
अनि एकताल यस्तो मैले मेरो सरलाई यस्तो भन्नु खोजेको कि राजु सरलाई पनि यो रत्न रोडको पाइप हामीले जोडेको छ नि सर, त्यो एकताल गएर हेरौँ न हामीहरू, त्यहाँदेखि पानी आउँदैन हाम्रोमा। सरले राजु सरले हेर्नु पऱ्यो क्या त,
भइसकेको छ सर्वे, सस्तै गरिसकेको छ,
हामी गर्छौँ,
त्यहाँदेखि चाहिँ पानी आउँदैन क्या हाम्रोमा।
सर्वे भइसकेको छ
सबै गर्छौँ हामी।
हजुर,
मैले यहाँ के अरे खानेपानीको इन्जिनियर लगायत सबै तपाईँहरूले एनी how तपाईँहरूले पानी पाउनुपर्छ, मेरो मान्यता त्यो हो है।
बस त्यति नै।
त्यसको लागि हामीलाई काम गर्न दिनुहोस्, कहाँ पानी खुवाउने जिम्मा हाम्रो हो होइन, त्यो चिज हो होइन।
बस बस बस
त्यसले गर्दाखेरि सहमति होस्,
त्यसो भने त्यो भोलि त्यो पाइप हामीले एकताल खोलेर हेर्छौँ होइन, हामीहरू आफै नै त्यहाँ पानी आउँछ कि आउँदैन त्यो पाइपमा क्या।
हुन्छ, ल्याउँछौँ हामी होइन, त्यो लगाउँछौँ है। है सर,
ल हुन्छ हुन्छ, त्यो त
हस् हस्, ल धन्यवाद सर। नाम चाहिँ हजुरको?
आङबहादुर तामाङ हजुर।
अच्छा, चिया।
चिया खाउँ है, चिया पिउँ, चिया चाहिँ पिउँ।
चिया खाएन भने फेरि ल ठिक छ, खाउँ न त, ल ल आउनु आउनु ल।
खानेपानी बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल इन्जिनियर हुनुहुन्छ उहाँ। सर, यो जस्तो यहाँ अपग्रेड हो अथवा के भन्ने यसलाई, यो जुन अहिले काम हुन लागेको छ नि?
नमस्कार। यो चाहिँ विशेष गरी यहाँ हजुरहरूले पनि देख्नुभयो होला, त्यो रत्न रोड मासतिरबाटै सबै घरमा त्यहीँबाट पाइप सानो सानो हाफ इन्चको ल्याएको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हिउँदयाममा जुन बेला पानीको प्रेसर कम हुन्छ त्यो बेला चाहिँ त्यो पानी नआउने समस्या रह्यो, यहाँ पाइप छैन।
ए, यहाँनिर चाहिँ पाइप छैन।
त्यसो भएको हुनाले यहाँ एउटा डिस्ट्रिब्युसन पाइप राखेर इन्डिभिजुअल यहीँबाट गरियो भने त्यो सुधार हुन्छ भन्ने उसमा यो अपग्रेडकै काम हो सर।
ए हजुर हजुर। आहा, ए के के हुँदैछ त सर अब काम?
यहाँ विशेष गरी पाइप लेइङको काम हुन्छ र घर घरमा कनेक्सन गर्ने काम हुन्छ।
हजुर, एउटा कति इन्चको पाइप यहाँ विस्तार हुन्छ?
हाम्रो 63 mm को पाइप छ, 2 इन्च भनौँ न।
2 इन्च को पाइप आउँछ र त्यो अब चाहिँ त्यो माथि रत्न रोडबाटै लिएको पाइप काटिन्छ, अब यहाँ नजिकबाटै हुन्छ, त्यसले गर्दा पानी के सहज रूपमा आउँछ भन्ने हो?
हजुर, माथि काट्छौँ हामी। हजुर हजुर, हाम्रो मूल्याङ्कन चाहिँ कम्तीमा पनि 60-70% चाहिँ यो सुधार हुन्छ भन्ने छ हामीले गरेर।
हजुर। आहा, ए
यो क्षेत्र अलि समस्याग्रस्त क्षेत्रमा पर्छ।
आहा,
यहाँ चाहिँ डिस्ट्रिब्युसन पाइपलाइन पनि नभएको हुनाले त्यो सुधार गर्न खोजेको छ।
हजुर। भनेपछि यो वितरण मतलब डिस्ट्रिब्युसन पाइप विस्तार गरिँदैछ ए, यस्तो त धरानमा थुप्रै ठाउँमा होला नि होइन सर?
हो, धेरै ठाउँ छ। अब क्रमशः हाम्रो बुत्ताले भ्याएसम्म यहाँ चाहिँ वार्डले पनि अलिकति कन्ट्रिब्युसन गर्नुभयो, 40% वार्डको र 60% बोर्डको गरेर 60-40को रेसियोमा काम अगाडि बढाएको।
हजुर हजुर। भनेपछि बोर्डले 10 लाख रुपियाँ
अब हाम्रो जुन करिब करिब 15-16 लाखको इस्टिमेट छ, त्यसमा 60% बोर्डले र 40% चाहिँ वडा।
वडा कार्यालयले यो के टेन्डरबाटै काम दिएको छ?
हजुर, यो हजुर हजुर, किनभने यो 15 लाख समथिङको छ।
कतिमा टेन्डर लाग्यो?
हजुर,
ए एकदमै। भनेपछि अब क्रमशः अन्य वडाहरूमा पनि यसरी नै सुधार गर्दै जाने हो।
क्रमशः वडाहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो भने हामीलाई पनि काम गर्न सहज हुन्छ। धेरै ठाउँमा समस्या छ, हामी क्रमशः सुधार गर्दैछौँ। त्यही यो सुधारकै अपग्रेडेसनको काम हो सर।
एकदमै नगरपालिकामा र खानेपानी बोर्डमा डेलिगेसन आउने भनेको यो 2 को भइहाल्यो, 3 को, अनि 7 को त्यो, अनि 9 को पनि छ नि सर।
7को 9को अहिले अब हजुर
7 को शान्तिपथ एरिया भयो, 9 को त्यो बगैँचा लाइनको एरियाहरू भयो।
कहीँ कहीँ त अझै पनि समस्या छ, त्यो हामीले स्वीकार गर्नै पर्छ। तर समस्या धेरै सुधार पनि भएको छ।
हजुर
अघि हाम्रो अध्यक्षले, नगर प्रमुखज्यूले पनि भन्नुभयो, प्रदेशको काम पनि बल्ल अब सुरु भएको छ।
हजुर।
प्रदेशले जुन जोड्ने कामको दोस्रो ठेक्का लगाएको थियो त्यो पनि भएपछि अझ सुधार हुन्छ सर। यसपालि गत सालभन्दा अलिकति सुधार भएको अवस्था छ।
हजुर हजुर
अब त्यो पनि जोडियो भने हामीलाई सुधार हुन्छ। र यो सानातिना जस्तै मुठ्ठा पाइपहरू हुने त्यो काम पनि हामी काट्ने, लिकेजहरू मेन्टेन गर्ने काम गर्दैछौँ।
हजुर।
त्यसो भएकोले अहिले अपग्रेडेसनको काम गरिरहेछौँ सर।
तपाईँले जुन अहिले प्रसङ्ग उठाइहाल्नु, म त्यही बुझ्न प्रयास गरिरहेको थिएँ। प्रदेशले जुन हामीलाई बजेट दियो लगभग 3 करोड हाराहारीको, प्रदेशले आफैले गरेको थियो नि, पानी निकाले, त्यो जोडिएन।
प्रदेश आफैले गर्नुभयो, बजेट दिएको होइन। हजुर, हो,
फेरि प्रदेश सांसदज्यूहरूले नै पनि बेला बेलामा कुरा उठाइराख्नु भएको थियो त्यो।
प्रदेश सांसदजीहरू पनि यसमा लागिरहनु भएको छ होइन।
हजुर
र ठेक्का पनि एवार्ड भएर अहिले चाहिँ सामान ल्याउनको लागि अब सामान ल्याउन सुरु गर्यो, पम्पहरू ल्याउन सुरु गर्यो भनेर प्रदेशबाट पत्र पनि आइसकेको छ र एउटा जेनेरेटर आइपुगेको छ।
हजुर।
अरू सामान पनि अब छिटै नै ल्याउने कुरो भएको छ।
त्यो चाहिँ यहाँ नगरले गर्ने अथवा बोर्डले गर्ने जिम्मा होइन
होइन, उहाँहरूले काम सकेर हामीलाई हस्तान्तरण गर्ने हो।
है, अहिलेसम्म प्रदेशले नै गर्नुपर्ने हो, उसले गरिरहेछ, सुरु गर्यो यो आर्थिक वर्ष अन्तिमसम्म।
हजुर हजुर, अहिले सुरु गर्नुभयो। हजुर, यो आर्थिक वर्षमा सम्पन्न हुने गरी सम्झौता गरेका छौँ भनेर उहाँहरूबाट इन्फर्मेसन आएको छ।
ए भनेपछि पानी थपिन्छ, स्रोत थपिन्छ सर।
स्रोत, 3वटा स्रोत थपिन्छ, 3वटा वेल।
त्यो स्रोत थपिँदाखेरि फेरि के छ त्यो बुस्टर पम्पहरू होइन, मेन त बुस्टर पम्प पनि हो होइन,
बुस्टर पम्पको पनि त्यसमा हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ, त्यो भएर बुस्टर पम्पको पनि त्यो प्याकेजमा उहाँहरूले राख्नु भएको छ। त्यसो भएको हुनाले हामीले 3वटा संरचनामा, एउटा पुरानो संरचनामा जुन संस्थानबाट आएको संरचनामा एउटा वेल, अर्को नयाँ आइयुडिपीले बनाएको वेल, अर्को कुम्बेल एरियामा गरेर सबै संरचनामा क्षमता अभिवृद्धिको काम प्रदेश सरकारबाट भइरहेको छ।
नत्र भने त। हजुर हजुर। हस्, धन्यवाद सर।
धन्यवाद सर।
दर्शक महानुभावहरू, यसरी वडा नम्बर 2 को यो वडा कार्यालय, अहिले नयाँ वडा कार्यालय जुन रत्न रोडबाट तलतिर निकेतन स्कुल हुँदै झर्ने बाटोमा पाइप विस्तारको कार्यक्रम वितरणको लागि, खानेपानी सुधारको लागि काम भइरहेको छ। स्थानीयको एकदमै धेरै गुनासोहरू थियो, अब यो गुनासो र यो समस्या समाधान हुने गरी काम अगाडि बढेको छ। यहाँ हामी पाइपको थुप्रो पनि देख्न सक्छौँ। यो पाइप चाहिँ यसरी सुरु यो पाइप चाहिँ यहाँनिर भनौँ न विस्तार गर्नको लागि यसरी भएको छ। दर्शक महानुभावहरू, वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू हुनुहुन्छ।
दाजु नमस्कार।
नमस्ते भाइ।
हुन त अघि मेयर साहबलाई ब्रिफिङ गर्ने क्रममा तपाईँको धेरै कुराहरू आएको छ होइन, र पनि जस्तो अब यो एरियामा चाहिँ कति उपभोक्ताहरू हुनुहुन्छ, समस्या भोगिराख्नु भएको डाटा केही छ त?
होइन, उपभोक्ता त तपाईँको दुई लाइन गर्दाखेरि मेरो एरियामा देखि तलसम्म गर्दाखेरि झन्डै 50देखि 60 घर छ,
हजुर हजुर
त्यति अनुमान छ। अब यहाँ चाहिँ कस्तो भएको छ भने मैले चाहिँ मेरो आफ्नो लाइनको मात्रै कुरो गरेको होइन, समग्र 2 नम्बर वडामै यो सुक्खा मौसममा तपाईँको पानीको समस्या छ है।
हजुर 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 हजुर।
त्यो चाहिँ के त भन्दाखेरि चाहिँ पानी चाहिँ तपाईँको निर्यात छ, तर यहाँ चाहिँ अलिकति यो पाइप सिफ्टिङहरू, पाइपलाई मिलाउनु पर्ने कुरोहरूदेखि लिएर यो थुप्रै चाहिँ जमिनभित्र चाहिँ तपाईँको चाहिँ अनावश्यक पाइपहरू गाडिएको, अनि तपाईँको चाहिँ अलिकति यो पानीले चाहिँ पुस्रे ट्याङ्कीमा चाहिँ पानी अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बजारमा चाहिँ बढी चाहिँ पुस्रेको पानी आउने भएको हुँदाखेरि चाहिँ त्यो पानी कमी भएको कारणले मात्रै भएको हो।
हजुर हजुर।
नत्र भने तपाईँको त अब पानीको मौसममा त पानी राम्रै आएको छ। तर यहाँ त यस्तोसम्म भएको छ कि 3 महिना 4 महिनासम्म चाहिँ हाम्रो यो मेरो गाउँको यता भित्रपट्टिको एरियामा, हाम्रो गङ्गी बहिनीको एरियामा, यता हाम्रो गणेश ज्वाइँको एरियामा त्यसरी पानी चाहिँ आएको छैन।
आहा।
अब मेरोमा तपाईँको मुनि पानी आइबस्छ, मेरोमा म अध्यक्षको घर र जम्मा 5वटा घरमा चाहिँ पानी नै तपाईँको आउँदैन है, आउँछ, मेरोमा आउँदैन।
ए छिमेकीकोमा आउँछ।
अब यस्तो किसिमको प्रब्लमहरू चाहिँ यहाँ चाहिँ एकदम भइरहेको छ क्या।
ए हजुर
तर यो कुरो चाहिँ इन्जिनियरहरू र यहाँको चाहिँ अलिकति जिम्मेवारी यो पानी विभागको चाहिँ जिम्मेवारी व्यक्तिहरूले चाहिँ सम्पूर्ण कुरोको सर्वे गरे, यो कारणले चाहिँ नभएको हो, यो कारणले नभएको हो।
हजुर हजुर। आहा।
अब हामीले यो किसिमको गर्दाखेरि चाहिँ हुन्छ भन्ने किसिमको कुराकानी भइसकेपछि हाम्रो ठुलो छलफल भयो, मिटिङ भयो र अब आगामी दिनमा चाहिँ तपाईँको सुक्खा मौसममा पनि चाहिँ मेरो टोलमा मात्रै होइन, 2 नम्बर वार्डमा नै होइन 60%देखि लिएर 70% पानी मात्रै तपाईँको आयो भने 1.5 घन्टादेखि 1 घन्टा दह्रो पानी आयो भने हामीलाई पुग्छ होइन।
हजुर। आहा।
त्योभन्दा बढी आयो भने झन् राम्रो, बढी आयो भने पनि त्यो पानी राख्ने ठाउँ पनि हुँदैन होइन।
हजुर। आहा।
त्यसले गर्दा होटलतिर कता कता राख्ने हाम्रो ठाउँमा छ।
हजुर।
त्यसले गर्दाखेरि अरू त केही छैन। म चाहिँ अब यो जुन एउटा हाम्रो मेयर साहबले अघि पनि मैले भनिहालेँ, मेयर साहबसँग पनि धेरै कुरो भयो, हाम्रो चाहिँ अब कार्यपालिकाको साथीहरूसँग कुराकानी भए होइन।
हजुर
र यहाँको विषयमा चाहिँ अलिकति चाहिँ मेयर साहब भएको नाताले गर्दाखेरि चाहिँ उहाँसँग कुराकानी भइसकेपछि चाहिँ उहाँले पनि चाहिँ एउटा निर्णय गर्नुभएको छ। खानेपानी बोर्डकोबाट चाहिँ 10 लाख रुपियाँ निर्णय गर्नुभएको छ, कार्यान्वयन पनि भइसकेको छ र हामीले पनि चाहिँ वडाबाट 5 लाख रुपियाँ हामीले गरिसकेका छौँ।
हजुर। आहा। ए वडाले पनि। हजुर
तर त्यो 15 लाख रुपियाँले चाहिँ खालि पाइपहरूदेखि लिएर यो के भन्छ पाइपकोमा आवश्यक पर्ने सामग्रीहरू र तपाईँको मजदुरहरूदेखि लिएर यो विभिन्न कुरोहरूको लागि त्यो 15 लाख रुपियाँ हो।
हजुर।
अब अहिले जो रोड खनिरहेछ नि, यो रोड देख्नुभयो नि, यो रोडहरू जुन खनिरहेछ, यो रोडको लागि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो खनिसकेपछि,
हजुर। ओहो। हजुर हजुर
हजुर यो रोड खनिसकेपछि चाहिँ यो रोडलाई पनि चाहिँ पिचिङ गर्नुपर्ने बजेट चाहिँ हामीसँग छैन।
आहा।
यसको लागि पनि मेयर साहबले अघि यहाँ वचन दिइसक्नु भएको छ, यो खनिसकेपछि पनि यसलाई पनि चाहिँ एउटा व्यवस्थापन गर्ने भनेको छ।
पछिसम्म किन राम्रो राम्रो रोड त राम्रै बनाउनु पर्यो फेरि।
राम्रै बनाउनु पर्यो। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण कुरो धरानमा हामीले यसरी नै मेयरज्यूहरू, उपमेयरज्यूहरू, अध्यक्षज्यूहरू हामी सबैजना चाहिँ एक आपसमा चाहिँ पदलाई सम्मान गर्दै हामी मिलेर काम गर्नुपर्छ होइन।
अह। पक्कै पनि।
मिलेर काम गर्दाखेरि नहुने भन्ने कुरो केही पनि छैन होइन।
अह।
मिलेन भने बहस गरौँ, डिस्कस गरौँ, छलफल गरौँ अनि निकास निकालौँ होइन।
हजुर। छलफल गरौँ। पक्कै पनि। धेरै धेरै हजुर।
यही कारणले गर्दा यसको अहिले नतिजा आएको
पक्कै पनि यो सहकार्य समन्वय गरेर अगाडि बढौँ।
समन्वय गरेर भयो।
पक्कै पनि एकदमै खुसी लाग्दै। हस्, धन्यवाद
Thank you भाइ, रोहित भाइ, धन्यवाद सर।
दाजु।
म निर्माण व्यवसायी उत्तम कुमार श्रेष्ठ, पूर्ण लक्ष्मी निर्माण सेवा, धरान 13 पुस्रे हो।
हजुर, के दाइ तपाईँको फर्म?
सम्पूर्ण लक्ष्मी निर्माण सेवा।
ए काम कहिलेदेखि सुरु भएको दाइ यो?
काम हजुरको हिजोबाट सुरु भयो।
हजुर
यो पुरा लागत भ्याटसहितको 15 लाख चान्चुन हो।
हजुर।
यसमा चाहिँ हजुरको के भने 2 इन्ची पाइप चाहिँ ल्याइङ गर्ने काम हो यो, जुन चाहिँ पानीको अभाव भएको कारणले गर्दाखेरि जस्तो यहाँदेखि यहाँसम्म 1 लाइन हुन्छ, त्यहाँदेखि यता 2 लाइन हुन्छ, अनि त्यहाँबाट तलतिर उता छाप्ने लाइनमा 2 लाइन, त्यहाँबाट कुइनेटोबाट तल सिंहहालसम्म 1 1 लाइन।
आहा। ए हजुर हजुर। ए हजुर हजुर।
ए भनेपछि यो कताबाट सुरु हुने हो, मतलब पाइप लाइन
यसको चाहिँ खासमा मेन लाइन चाहिँ हजुरको कहाँ भने यो के अरे घन्टा होइन, घन्टाघरदेखि माथिल्लोबाट मेन पाइप छ नि मेन रोडको, त्यहाँबाट ट्रङ्क लाइन भन्दो रहेछ यसलाई।
रत्न रोड? हजुर हजुर, ट्रङ्क लाइन।
त्यहाँबाट 4 इन्चीको पाइप चाहिँ त्यहाँ चाहिँ जीआई पाइपबाट चाहिँ इन हुन्छ।
हजुर, आहा
त्यही 4 इन्चीको जीआई पाइपबाट चाहिँ एक लाइन तल जान्छ 2 इन्चीको एसडिपी पाइप, यता माथितिर चाहिँ एसडिपी पाइप 2 लाइन आउँछ हजुरको।
आहा, हजुर
त्यो चाहिँ यतासम्म भित्र जान्छ अनि यहाँबाट भित्र पनि छ हजुरको, त्यहाँबाट भित्र पनि छ।
हजुर। ए भनेपछि कति जम्मा कति लम्बाइ हो टोटल पाइपको
लम्बाइ जम्मा जम्मै 1135 मिटर 63 एमएमको एसडिपी पाइपको काम चाहिँ यहाँ ल्याइङ हुन्छ भनौँ न, टोटल काम चाहिँ।
ल्याइङ हुन्छ? यो कहिले सक्ने लक्ष्य छ तपाईँको?
यो हामी करिब करिब अब 15-20 दिनभित्र हामी सक्ने हाम्रो लक्ष्य छ हजुरको।
सक्नुहुन्छ एकदमै।
यति 1135 मिटर चाहिँ हजुरको।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.